नेपाल सरकार र भ्रष्टाचारको सम्बन्ध त नङ र मासुको जस्तै छ भन्दा खासै फरक नपर्ला। चाहे त्यो व्हाइट बडी काण्ड होस् या 70 करोड काण्ड या फिर बालुवाटार जग्गा काण्ड या पशुपति सुनको जलहरी काण्ड हो, त्यही सुनको जलहरी काण्डको एकदम सर्ट एक्सप्लेनिङतिर लागिहालौँ है त।
पशुपतिनाथ मन्दिरको जलहरी निर्माणका क्रममा हराएको भनिएको सुन अझै पत्ता लागेको छैन। पशुपति
अस्ति अख्तियार अनुसन्धान आयोगको टोली पशुपतिनाथ मन्दिर पुगेको थियो। पशुपतिनाथमा रहेको सुनको जलहरीमा सुनको मात्रामा घोटाला भएको आशंका केही वर्ष अगाडिदेखि नै चलेको थियो। अझै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसको हिनामिनाको आरोप पनि लागेको थियो। अझै अस्ति प्रतिनिधि सभाको बैठकमा केपी ओलीलाई लक्षित गरेर यो विषयलाई उठाएपछि एमालेका सांसदहरूले बैठक नै अवरुद्ध पारेका थिए।
यदि यो पशुपतिनाथमा लगाएको जलहरी त्यो सुन होइन पित्तल हो भनेदेखि म यो सरकारसँग माग गर्न चाहन्छु, त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनमा जवाफ दिनुपर्छ।
खासमा के हो त्यो सुनको जलहरी काण्ड, त्यता लागौँ है त। त्योभन्दा अगाडि सिक्रेट टुरलाई सब्सक्राइब गर्नुहोला है त। 2077 माघ 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिर पुगेर दर्शन गरेपछि मन्दिरमा सुनको जलहरी राख्न 30 करोड रुपियाँ दिने घोषणा गरेका थिए। त्यसपछि जलहरी निर्माण प्रक्रिया अघि बढेको थियो। 2077 साल फागुन 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले जलहरीको साइत गरेकी थिइन्। जलहरी निर्माणको काम चल्दै गर्दा केपी ओलीले 30 करोड दिने घोषणा गरे पनि पशुपति क्षेत्र विकास कोषले पशुपति शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यका लागि उक्त वर्ष नेपाल राष्ट्र बैङ्कबाट 103 किलो 773 ग्राम सुन रु 80 करोड 11 हजारमा खरिद गरेको थियो। विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण पनि थियो, जस्तै तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12 किलो 750 ग्राम समेत प्रयोग गरी 107 किलो 490 ग्राम सुन कायम भएको भनिएको थियो। यो सुनमध्ये 96 किलो 822 ग्राम जलहरी लगाउन खर्च गरिएको थियो भने बाँकी 10 किलो 976 ग्राम रिङ बनाउन खर्च गरिएको बताइएको थियो। तर त्यही 107 किलो सुनमध्ये 96 किलो जलहरी बनाउन र 10 किलो रिङ बनाउन भनिए पनि त्यही 10 किलो सुनको घोटाला भएको पाइएको थियो। महालेखा परीक्षकको कार्यालयले आफ्नो 59औं प्रतिवेदनमा जलहरी बनाउने क्रममा केही सुन हिनामिना भएको विषय उठाएको थियो। महालेखाको प्रतिवेदनमा भनिएको छ, रिङ बनाउन प्रयोग भएको सुनको मूल्य रु 7 करोड 86 लाख 46 हजार रहेको छ। जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन। रिङ बनाउन खर्च भएको सुनमध्ये केही अवचलन भएको हुन सक्ने आशंका महालेखाले गरेको हो। जलहरी निर्माणका लागि 108 किलो सुन किन्ने निर्णय भए पनि पशुपति क्षेत्र विकास कोषले तयार पारेको कागजातमा चाहिँ जलहरी निर्माणका लागि 100 किलो सुन भए पुग्ने लगायतका इस्टिमेट तयार भएको देखियो। करिब 100 किलोग्राम सुन लाग्ने अनुमान गरेको पशुपति क्षेत्र विकास कोषले 26 माघ 2077मा 8 किलो सुन थपेर 108 किलो किन्ने निर्णय गरेको देखिन्छ। कोषले बाँकी सुनको कसरी थप बजेट जुटायो अहिलेसम्म खुलेको भने छैन। केपी ओलीले 30 करोडको घोषणा गरे पनि बजेटमा त्यसबारे कुनै विनियोजन नभएकोले त्यसमा बजेट खर्च गर्न र बजेट पास गर्न कोही तयार भएनन्, या भनौँ त्यो कामको लागि बजेट पास भएन। तर त्यसै बिचमा प्रधानमन्त्री केपी ओलीले सांसद विघटन गरे अनि केपी ओली सांसद विघटन गरेपछि पशुपति दर्शनको लागि गएपछि जलहरी निर्माणको काम द्रुत गतिले अगाडि बढ्यो। 108 किलो सुन प्रयोग भएको भने पनि त्यो काममा जम्मा 96 केजी मात्र युज भएको प्रमाण भेटिए र बाँकी 10 केजी सुनमा भने प्रश्न उठ्न थाल्यो। चारैतर्फबाट प्रश्न उठ्न थालेपछि यसलाई अख्तियारले अनुसन्धान गर्न थाल्यो र केपी ओलीलाई नै सबैले हाइलाइटमा राख्नुको कारण त्यो बेला उनी प्रधानमन्त्री थिए र यो सबै कामको सुरुवात र ह्यान्डल समेत केपी ओलीबाटै भएको थियो, जसको कारण केपी ओली यो केसमा मुछिरहेका छन्। तर अहिलेसम्म केही प्रमाण कसैको विरुद्धमा आएको छैन र यो कसले के गर्यो भन्ने कुरा टुङ्गो अहिलेसम्म लागेको भने छैन। अख्तियारको अनुसन्धान चलिरहेको छ र आशा गरौँ त्यो भ्रष्टाचारीको अनुहार छिटै हाम्रो सामु आउनेछ। भिडियो हेर्नुभएकोमा धन्यवाद अनि सिक्रेट ट्रुथलाई सब्सक्राइब गरी सपोर्ट गर्न नबिर्सिनुहोला है त। छिटै अर्को भिडियो लिएर आउनेछौँ, त्यति जेलसम्म प्रतीक्षा गर्नुहोला है त।